हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। त्यही भएर नै आज चाहिँ पानीपुरी खाने सल्लाहमा चाहिँ हामी पानीपुरी लिनको लागि यहाँ इन्डियन पसलतिर, नेपाली पसलतिर कता कता डुली हिँड्दैछौँ र पानीपुरीको लागि जोहो गर्दैछौँ। अनि आया, अस्ति मैले भनेको जस्तै अब हप्तामा एउटा भिडियो चाहिँ हाल्छु भनेर भनेको थिएँ, त्यही अनुसार नै म फेरि यो भिडियो यो हप्ताको लागि चाहिँ रेडी गर्दैछु। यो भिडियो पनि फेरि मुकबाङ टाइपकै हुने भयो, किनभने म आज पानीपुरी खाँदैछु। पानीपुरी। यता हुनुहुन्छ मेरो श्रीमानज्यू, ड्राइभर साहब, र लगभग हामी पुगिसकेको छ त्यो ठाउँमा। है त, फेरि भेटौँला एकछिनमा। अब सुरु हुन्छ पानीपुरी बनाउन। साथीहरू, म रेडी भएर आइसकेको छु पानीपुरी बनाउनलाई। हाम्रो यहाँनिर चना मटर पनि रेडी हुँदैछ। अब खाइन्छ पानीपुरी। पानीपुरीको पानी रेडी भइसकेको छ है साथीहरू यहाँ। अब यसलाई चाहिँ म ऱ्याप गरेर एकछिन फ्रिजमा छोडिदिन्छु, त्यही भएर चाहिँ यसको टेस्ट चाहिँ झन् एकदमै दामी भएर निस्किन्छ। सबै कुरा भिजेपछि चाहिँ झन् मिठो हुन्छ। यहाँ चाहिँ पानीपुरीको लागि मसला पनि रेडी भइसकेको छ साथीहरू। अब चाहिँ म खान्छु है। नमस्ते साथीहरू, फेरि पनि म चाहिँ एउटा मुकबाङ टाइपको भिडियो लिएर आइसकेको छु। होप तपाईँहरूले माया गरिदिनुहुन्छ होला। मेरो चाहिँ आज छ पानीपुरी। मैले चाहिँ अहिले 20, 21, 1, 2, 3, 21वटा पानीपुरी रेडी गरेको छु। खाएछु भने अझै पनि छ, किनभने म चाहिँ यसलाई वेस्ट गर्न चाहन्न। त्यही भएर चाहिँ मैले जति खाइसक्छु जस्तो लागेको छ त्यति मात्रै रेडी गरेको छु। यहाँ चाहिँ छ पानी, म चाहिँ यसरी हातले उगाउँदै खाने हो, आफ्नै लागि हो, आफ्नै आफै खाने हो, आफ्नो हात जगन्नाथ होइन। त्यही भएर चाहिँ मैले हातैले उगाउँदै खानुको लागि चाहिँ यहाँ पानी रेडी गरेको छु। अनि यहाँ चाहिँ छ मेरो चिप्स। चिप्समा के अरे चिप्समा हुन्छ नि खोर्सानीहरू हालेर बनाएको होला क्या। यहाँ चाहिँ छ मेरो आज जुस ब्लुबेरीको। ठिकै, खासै मिठो त लाग्दैन, त्यही पनि जिरो सुगर भनेर लिएर आएको मलाई। ल है त, अब चाहिँ म सुरु गरेँ। यो चाहिँ मेरो फर्स्ट पानीपुरी आजको। हेरौँ, मेरो पानी मुखदेखि अघि रसिसक्यो, मुख पानी आउनु थालिसक्यो। बस्छ नि त, त्यही भएर चलाउँदै खानु। एउटा ट्राई गरेँ, कस्तो छ भनेर भनौँ। दामी, मैले बनाएको त्यही भएर एकदमै मिठो छ। म आफैले बनाएको भएर साह्रै मिठो भयो है त। थोरै नभन्नु होला, मलाई चाहिँ यसरी खानु मनपर्छ क्या। पिरो लभर हो म, त्यही भएर पिरो छ। दामी। कति अट्ने मुखमा। कस्तो मिठो भयो त यार।
मिठो, मेरो फेभरेट। पानीपुरी र चटपटे चाहिँ म जति अघाएको बेला पनि खान सक्छु, जति बेला भने पनि खान सक्छु। निन्द्रामै भए पनि खाइदिन्छु, बिहानै भए पनि खाइदिन्छु। त्यस्तो खालको मान्छे म, पानीपुरी र चटपटे क्रेज। पुरा मजा आयो। सबै कुरा पुगेको, टिक्क टिक्क टिक्क। मेरो हातलाई त मान्नै पर्छ। पिरो खोर्सानी पनि पिरो भइन्जेलसम्म चाहिँ अब त्यही छान्न हुन्छ। अझ पेट पोल्छ र त छुँदा पनि छुन्न हुन्छ होइन। पेट पोलेको दिनमा चाहिँ बेला चाहिँ फेरि एकछिनपछि क्या नुन खानु बस्दाखेरि त्यही खोर्सानी बिना भातै रुच्दैन क्या म चाहिँ। दामी भयो। यो मसला अघि राखेर हालेको, त्यही भएर यो ओसिएको जस्तो भएको छ, लसक लसक भइरहेछ।
अन्तिम टु बाँकी छ, यो चाहिँ म सक्छु। लास्टै मजा आयो यार। नाकिरो जान्छ के हो। दामी मजा आयो। अब पानीपुरी पुग्यो 4-5 तिमीलाई भनेर भन्नु त हुन्थ्यो, फेरि अघाएको बेला त्यस्तो लाग्छ, एकछिनमा फेरि यसो क्रेभिङ हुन थाल्छ फेरि। देखिहाल्नुभयो, मैले चाहिँ 21वटा पानीपुरी चाहिँ सकेको छु। अनि अलिकति अगाडि मात्रै चटपटे पनि खाएको थिएँ क्या थोरै, त्यही भएर, नत्र म धेरै पानीपुरी खाने मान्छे हो है। र अन्तिममा म के भन्न चाहन्छु भने मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है, मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अब फेरि म के खानेवाला छु भन्ने मलाई थाहा छैन। यदि तपाईँहरूले सजेस्ट गर्नु हो भने चाहिँ राम्रो हो। सबैजनालाई thank you so much for watching भन्दै बिदा हुन चाहन्छु।